ज्योति कुमार राई, सुरज शर्मा, केशवराज पोखरेल, अनुज थापा, किशोर थापा, श्रीमती छिरिङ दाहाल, भुवन खनाल, अमित छेत्री, विक्रम राई, अरुण सिन्जी, समीरदीप लोन र पङ्कज छेत्री। उहाँहरू 13 जनाले चाहिँ राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमा 2019को निम्ति जुन अहिले गतिविधिहरू भइरहेको छ या के हुन्छ र इलेक्सन कमिसनले कहिले डिक्लेयर गर्छ के गर्छ यो विषय जानकारी दिने साथसाथै पार्टीको हामीले चुनाव जाँदाखेरि कहाँनिर कस्तो प्रकारको तयारी गर्नुपर्ने भाग लिँदाखेरि त्यस विषय लिएर चाहिँ आजदेखि नै उहाँहरू काम लाग्छ। र यो कमिटीको जुन सम्बन्ध मतलब जो चाहिँ जोगाजोग हुन्छ त्यो केन्द्रीय समितिसँग रहँदैन, त्यो कमिटीको जोगाजोग केवल महासचिव र मसँग मात्रै रहन्छ र हामी माथिल्लो लेभलमा जे प्रकारको समीकरण आउँछ त्यो पनि उहाँहरूलाई अवगत गराउँछौँ। र अहिले यहाँको दार्जिलिङ लोकसभा क्षेत्रको आसाममा हाम्रो क्षेत्रहरूबाट इभन सिलगढीबाट के कस्तो खालको गतिविधि आउँदैछ अपडेट आउँछ यो कमिटी हामी बनाउँछौँ।
त्यो उम्मेदवार दिन्छ, उम्मेदवार दिन्छ।
मैले भनिहालेँ भाइलाई अहिले नै भने 2019को चुनावलाई लिएर हामीले कुनै प्रकारको फैसला गरेको छैनौँ, कुनै प्रकारको लिएको पनि छैनौँ। तर यति यो एक राजनैतिक दल भएकोले गर्दाखेरि हामी चुनावमा जानै पर्छ र चुनावमा जानुको लागि चाहे डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस्, चाहे एलायन्स गरेर होस् चाहे त्यो होस्, त्यो जति बेला हामी स्ट्यान्ड लिन्छौँ तर भए पनि चुनावमा जानै परेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ 13 जनाको एउटा कमिटी बनाइएको छ, जुन कमिटीले चाहिँ अहिलेको राष्ट्रिय स्तरमा जुन राजनीति भइरहेको छ चुनावी राजनीति र क्षेत्रीय स्तरमा जुन हुँदैछ त्यो गतिविधिलाई हेर्ने अनि साथसाथै हाम्रो पार्टीको सङ्गठन यो दार्जिलिङ के अरे लोकसभा क्षेत्रलाई लिएर हाम्रो सङ्गठनको रिपोर्ट र हामीले राष्ट्रिय राजनीतिमा कस्तो प्रकारको समीकरण आउँछ, जस्तो म प्रायः जान्छु, अनित थापा जान्छ, त्यो समीकरण जे हुन्छ जे डेभलपमेन्ट हुन्छ त्यो उहाँहरूलाई बताउँछ अनि उहाँहरूले पनि यहाँ तलको घटना के हुन्छ त्यो हामी यो एउटा वर्किङ कमिटी जस्तो हो। र यो पछाडि हामी जब चुनाव डिक्लेयर भइसकेपछि चाहिँ प्रत्येक सब डिभिजनको इलेक्सन कमिटी बनाइदिन्छ त्यति बेला चाहिँ। अनि यो कमिटीले त्यसमा हाम्रो मिडियाहरू पनि हुन्छ, सोसियल मिडिया चलाउने हुन्छ, एडभर्टिजमेन्ट यो अहिले नै भन्नु मुस्किल छ। उहाँहरू पनि राजनैतिक दल हो तृणमूल कङ्ग्रेस पनि, उहाँहरूले पनि आफ्नो के अरे भागीदार राजनीतिक उयो के अरे चुनावमा भागीदार दिन्छ। अब उहाँहरूले कसरत गर्दैछ, उहाँहरूले गर्दैछ, अब नगर भन्नु सक्दैन। अहिले हर्कबहादुर छेत्रीज्यूले पनि जापले पनि गर्दैछ, जेएनएफ पार्टीले पनि गर्दैछ, सिपिएमले पनि गर्दैछ। अब हामी मात्रै गर्छु भन्नु त भएन, यो गणतन्त्रमा सबैलाई त्यो गर्ने अधिकार छ। तर समय जति बेला आउँछ समयमा जे डिसिसन हामी लिन्छौँ त्यो डिसिसनमाथि निर्भर हुन्छ।
यो गोर्खा लिगले भर्खरै अल पार्टी मिटिङ गर्यो, एउटा उम्मेदवार दिने है, भूमिपुत्र उम्मेदवार दिने भनेर कालिम्पोङमा गर्यो नि है, यसमाथि के छ तपाईँको प्रतिक्रिया?
आगामी
हेर्नुहोस्, भूमिपुत्र हामी पनि चाहन्छौँ, तर भूमिपुत्र भन्दाखेरि पहिला पनि भूमिपुत्र थुप्रो जन्माएको हामीले। अस्ति पनि मैले 4 तारिकको दिन जति बेला समाप्त भयो यो चिन्तन सभा, त्यति बेला मैले प्रेस मिटमा यही भनेको थिएँ, जहिले पनि हामीले क्यान्डिडेटलाई चाहिँ ल्याबमा पठाउँदै टेस्ट मात्रै गर्दैछौँ। अब 5 वर्ष यसले के गर्छ कि भनेर टेस्टमा भयो। पार्लियामेन्ट चाहिँ हाम्रो लागि गोर्खाको लागि चाहिँ ल्याब जस्तो भयो, ल्याबोरेटरी जस्तो भएको छ, टेस्ट हुँदैन। अहिलेसम्म केही पनि भएन। तर योपालि जो उम्मेदवार हुन्छ हामी दार्जिलिङमै टेस्ट गर्छौँ पहिल्यै, उसले गएर बोल्नु सक्छ या सक्दैन, माथि गर्नु सक्छ सक्दैन। पार्लियामेन्टलाई चाहिँ ल्याबोरेटरी बनाउँदैनौँ। अब योपालि चाहिँ चुनाव हुनुभन्दा अगाडि हामी ल्याबोरेटरी यहीँ खोल्छौँ, उसले गर्छै गर्दैन। त्यस्तो व्यक्तिलाई पठाउँछौँ जसले चाहिँ हाम्रो भविष्य चाहिँ निर्माण गर्नमा उहाँले कुछ गर्न सकोस् दिल्लीमा गएर, यो जस्तो खालको व्यक्ति।
19 तारिक कलकत्तामा ब्रिगेड र्याली हुँदैछ तृणमूल कङ्ग्रेसले है, लेफ्ट फ्रन्टको सबै तयारी हुँदैछ। मोर्चा गोर्खा जनमुक्ति मोर्चाले यसमा भाग लिन्छ कोलकातामा कि लिँदैन?
अब यो चाहिँ मैले अहिले भन्नुपर्छ, जुन 18 तारिक एउटा 19 तारिक त ब्रिगेडमा त्यो युनिटी एकता दिवस हो, त्यो चाहिँ एन्टी बिजेपी एन्टी एनडिएको जति पनि भारतवर्षभरि बसेको पार्टीहरूको त्यहाँनिर जमघट हुँदैछ, जो चाहिँ अहिले थर्ड फ्रन्ट भनिन्छ। अहिले नै म थर्ड फ्रन्टमा त गएको छुइनँ, हामी त गएको छैनौँ, तथापि थर्ड फ्रन्टको जति पनि राजनैतिक दलको नेतृत्वहरू छ, साथसाथै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी जो यो थर्ड फ्रन्ट बनाउनुमा एकदम मुख्य उहाँको भूमिका छ र उहाँहरूले चाहिँ स्पेसली मलाई पनि निमन्त्रणा दिएकोले गर्दाखेरि म र अनित थापा हाम्रो महासचिव 17 तारिक हामी कलकत्ता प्रस्थान गर्दैछौँ। 18 तारिक हामी त्यहाँ मिटिङ बस्छौँ र 19 तारिकको दिन चाहिँ ब्रिगेडमा हामी आउँछौँ। यो हामी थर्ड फ्रन्टमा अहिले एलायन्सै भयो भनेर सम्झ नभन्नुहोस्, तर यति उहाँहरूले हामीलाई निमन्त्रणा दिएकोले गर्दा जान्छौँ। र निमन्त्रणा अब थर्ड फ्रन्टमा हाम्रो एलायन्स हुनु नहुनु चाहिँ यो हाम्रो 5वटा मुद्दालाई चाहिँ उनीहरूको कमन मिनिमम प्रोग्राममा हालेको हुनुपर्छ। यदि उहाँहरूको सरकार बन्यो भने 5 वर्षभित्रमा चाहिँ हामीले दिएको 5वटा जुन चाहिँ मागहरू छ त्यो पुरा गर्नुपर्छ। त्यो मान्छ मान्दैन पहिला हेर्छौँ फेरि। तर अहिले चाहिँ हामीलाई 19 तारिकको लागि निमन्त्रणा आएकोले गर्दाखेरि हाम्रो पार्टीको महासचिव अनित थापा र म 17 तारिक कलकत्ता प्रस्थान गर्दैछौँ। अनि तपाईँहरूले ब्रिगेड घर कसको कुर्की गरिँदैछ भने जो यहाँ छैन, भगौटे भइरहेको छ घर हेर्नुहोस्, कानुनमाथि म बोल्नु मैले कमेन्ट दिनु उचित पनि होइन, तर यदि कानुनलाई जान्ने, यदि तपाईँले पनि जान्नुहुँदैछ भने के हुन्छ भने कानुनमा चाहिँ नोटिस पठाइन्छ, उसको केसहरू छ भने नोटिस पठाइन्छ। नोटिस पठाउँदाखेरि ऊ भनेको डेटमा कोर्टमा उभिँदैन, सेकेन्ड नोटिस जान्छ, फेरि सेकेन्ड नोटिस जान्छ फेरि उभिँदैन, थर्ड नोटिस जान्छ, थर्ड नोटिस जाँदाखेरि पनि उसको घरमा टालिँदाखेरि पनि गएन भने चाहिँ त्यहाँनिर चाहिँ कुर्की हुन्छ। अब यहाँनिर हामी, मेरो पनि केस छ यहाँ सबै भएको, यहाँ अहिले मिरिकको कुरा गरौँ भने मिरिकमा प्रायः प्रायःको छ, उहाँहरूको घरमा त कुर्की भएको छैन नि त, किनभने उहाँहरू कोर्ट जाँदैछ, कानुनलाई मान्दैछ। जो चाहिँ जाँदै जाँदैन, म किन जान्छु भन्नेहरूलाई अब त्यो त हेर्नुहोस्, त्यो त कानुन अर्को जग्गा हो, कानुनमाथि मैले कसरी उनीहरू, तपाईँले कानुन जो जेलमा पसेको थियो त्यसलाई निकाल्ने त मै हो त फेरि, त्यति बेला चाहिँ किनभने विनय तामाङ बोले त भन्नु पर्यो त्यति बेला। अब कुर्की गरेको भने मैले कसरी बोल्नु, ऊ आउँदै आउँदैन त के गर्नु मैले, न मसँग सम्पर्कमा छ, मेरोमा सम्पर्क भए पनि तपाईँ छिटो आउनुहोस् है, तपाईँको कुर्की हुँदैछ, म यहाँ उकिल मिलाइदिन्छु, म पैसा मिलाइदिन्छु भन्नु, अब त्यो पनि त हुँदैन भाइ। त्यसले गर्दाखेरि यो कानुनमा चाहिँ मैले केही पनि गर्नु सक्दिनँ। म स्वयं तपाईँलाई बेसीको दिनको कुरा गर्दिनँ, एक महिना अगाडि म चेयरम्यान भए त के दुईवटा वारन्ट खोलिएको थियो, अनि त्यो खरसाङबाट खोलिएको थियो, त्यसले गर्दा म खरसाङ गएर कोर्टमा, सिजिएमको कोर्टमा चुनाव नजिक आएकोले गर्दाखेरि हाम्रो तयारी चाहिँ आज दिन कसमा सुरु
गोर्खा जनमुक्ति मोर्चाले पहाडमा चुनावको प्रचार सुरु गरेको हामी यसलाई मान्छौँ है। र तपाईँहरू चुनावमा जाँदाखेरि तपाईँको होइन चुनावको होइन चुनावी मुद्दामा जानुपर्छ, तपाईँको मुद्दा के होइन बुझेँ होइन, गोर्खा जनमुक्ति मोर्चा चुनाव
चुनाव प्रचार भन्दैन यसलाई, चुनाव प्रचार भन्दैन, चुनाव प्रचार भनेको चाहिँ गाउँ गाउँ जानु हो। अनि अहिले अब भाइ सुन्नु, सेल्फ डिक्लेयर्ड आफूले आफूलाई के अरे योपालिको लोकसभाको चुनावको प्रार्थी घोषणाहरू थुप्रो गर्ने 6जना जस्तो सुन्दैछौँ हामीले, 7जना पनि आउँदैछ अहिले नाम।
हजुर हजुर हजुर
हामी त्योपट्टि जाँदैनौँ, हाम्रो न पार्टीको उम्मेदवार बनाएको छौँ, न हामीले अरूलाई सपोर्ट गर्ने हो या हामीले बनाएको उम्मेदवारलाई सपोर्ट गर्ने हो या कस्तो प्रकारले, त्यो त पछि समय आएर गर्छ। यसलाई चुनाव प्रचार प्रसार भन्दैन, तर यति हो, पार्टी एक राजनैतिक दल, हाम्रो गोर्खा जनमुक्ति मोर्चा राजनैतिक दल भएकोले गर्दाखेरि हामी चुनावमा भागीदार लिनुपर्छ। त्यो भागीदारको लागि हाम्रो यो चाहिँ प्रिपरेसन मात्रै हो, प्रचार होइन।
तपाईँ तयारीमा हुनुहुन्छ, तयारीमा जुट्नु भएको छ होइन, सुन्नु न होइन, तपाईँ तयारी जुट्नु हुँदाखेरि तपाईँको चुनावी मुद्दा के रहन्छ?
तयारी चाहिँ आज दिन सुरु भयो भनेर प्रचार, चुनाव प्रचार प्रसार होइन।
विशेष गरी गोर्खा जनमुक्ति मोर्चाले के चाहन्छ यसपालि 5 वर्ष त्यसै तपाईँको बित्न गइसकेको छ है।
एउटा मुद्दा चाहिँ हो, हेर्नुहोस् हाम्रो स्लोगन यहाँ माथि हेर्नु भएको छ होला होइन, के लेखेको छ?
हजुर हजुर जात्रा माटोको सुरक्षा गरौँ, म होइन हामी भएर बाँचौँ।
हो, यो चाहिँ मूल मन्त्र हो। त्यो मूल मन्त्रलाई लिएर हामी गाउँ गाउँ पस्छौँ। तर जुन राजनैतिक दलहरूसँग समीकरण हुन्छ, हाम्रो एलायन्स हुन्छ, उनीहरूलाई अस्ति 3 र 4 को जुन प्रकारको हाम्रो चिन्तन सभामा एउटा डिसाइड भएको थियो, त्यो अनुसार चाहिँ भारतीय गोर्खाहरूको चिनारी र सुरक्षामाथि 1 नम्बर हो। 2 नम्बर हाम्रो आउँछ 11 जातले जनजातिको दर्जा पाएको छैन। हुन त अहिले भर्खरै कमिटी आएर गयो, हिजो मात्रै फर्केर गयो उहाँहरू, 10 तारिकसम्म हाम्रो दार्जिलिङमा थियो, हिजो बिहान फर्केर गयो। अब दिल्लीको भनाइ छ बजेट सेसनमा आउँछ भनेर। अब बजेट सेसन चाहिँ सुरु हुँदैछ, योपालि प्रिपोन भएको छ इलेक्सनले गर्दाखेरि छिटो गरायो। अहिले भर्खरै मात्र शीतकालीन सत्र सकेको, फेरि बजेट सत्र आउँदैछ, त्यो चाहिँ 31 जनवरीदेखि 13 फरवरीसम्म छ। यो 14 दिनको अन्तरालमा भित्रमा चाहिँ बजेट पनि पास गर्ने भने अब दिल्लीले चाहिँ भन्दैछ 11वटा जातलाई, तर हामीलाई लाग्छ हाम्रो पनि प्रेसर छ, मैले पनि प्रेसर गरेँ, हाम्रो कमिटीले पनि प्रेसर गर्यो, 11वटा जनजातिको उसले पनि प्रेसर गर्यो हामीलाई योपालि। तर अब यदि सम्भव भएन या भएन भने हामी अर्को सरकार 2019मा बनिन्छ भने त्यसकै लागि पनि तयार छौँ कि एउटा चाहिँ भयो, पहिलो मुद्दा चाहिँ भयो भारतीय गोर्खाहरूको चिनारी र सुरक्षामाथिको एउटा मुद्दा भयो। दोस्रो मुद्दा हुन्छ हाम्रो 11 जनजातिलाई जनजातिको दर्जा दिलाउने हुन्छ। 3, 4, 5 चाहिँ regarding recognition of constitutional recognition of GTA यो पनि हुन्छ। अब त्यसले गर्दाखेरि हाम्रो 5वटा मुद्दा हामी लिएर जान्छौँ, कतिवटा मुद्दा अहिले बताउन चाहँदैनौँ। र 5वटा मुद्दा जुन पार्टी जुन एलायन्सले एक्सेप्ट गर्छ, एक्सेप्ट बीजेपी, एनडिए र बीजेपीमा हामी बस्दैनौँ, तर यो बाहेक अरू एलायन्स बनिन्छ, अरू समीकरण बन्छ भने यो पाँचवटा हाम्रो गोर्खाहरूको चाहिँ कुरो मानेको एलायन्ससँग चाहिँ हामी जान्छौँ। 3 र 4 तारिक जुन चिन्तन सभा सुकनामा भएको थियो, सुकना भए पश्चात यो 12 तारिक चाहिँ यसलाई चाहिँ हामीले एउटा समालोचना गर्ने, एसेसमेन्ट गर्ने, त्यसको के प्रतिफल निस्क्यो त्यो विषयमा आजको चर्चा हो। यसको साथसाथै हामीले चर्चा पनि गऱ्यौँ अनि चिन्तन सभामा जो प्रस्तावहरू पारित भएको थियो त्यो तृणमूल स्तरसम्म, तल्लो तहसम्म जनता जनार्दनलाई थाहा हुनुपर्छ। यसको निम्ति अब चाँडै नै डिस्ट्रिक्ट कमिटी, कालिम्पोङको डिस्ट्रिक्ट कमिटी र Darjeeling sub division committee, Kurseong sub division committee, Mirik sub division कमिटीहरूले उहाँहरूले समष्टि मिटिङ कल गरेर यो बुझाउँछ प्रतिनिधिलाई। त्यो पछाडि हामी प्रत्येक समष्टिहरूमा यो बुझाउने गर्छ। त्यो एउटा कुरो। र जस्तो जे जति पनि हामीले प्रस्ताव पारित गरेको छौँ, कतिवटा चाहिँ मतलब हाम्रो जनतासँग जोडिएको मतलब जोडेको सबै छ, तर भए पनि जस्तो शिक्षा भयो, स्वास्थ्य भयो, पर्यटन भयो, एग्रिकल्चर भयो, त्यसको लागि पनि पार्टीबाट एउटा इन्चार्ज जस्तो कमिटी गरेर सो that त्यहाँ के भइरहेको छ हो त्यसको निम्ति पनि गरियो। र अर्को कुरो हामीले तपाईँहरूलाई विदितै गर्नु भन्नुपर्छ कि चुनाव विषय लिएर आगामी 2019 को आम चुनाव विषय लिएर पार्टीले अहिलेसम्म कुनै स्ट्यान्ड लिएको छैन। तथापि एक राजनैतिक दल भएको कारणले गर्दा हामी चुनावमा जानै पर्छ, भाग लिनैपर्छ। र अहिले घडी हामीले विशेष गरेर चुनाव कमिटीमा 13 जनालाई लिएर एउटा यो कमिटी चाहिँ आजदेखि उसो यो 2019 को चुनावलाई लिएर जे जति पनि राष्ट्रिय स्तरमा अनि क्षेत्रीय स्तरमा जे जति पनि गतिविधि भइरहेको छ र भइरहन्छ, यसको निम्ति चाहिँ यो गतिविधिलाई हेर्नको निम्ति साथसाथै पार्टीको आँकडा निकाल्नुको निम्ति चाहिँ 13 जनाको कमिटी हामीले यो यस्तो हो। यो जुन चाहिँ मिरिकको लेकमा जुन चाहिँ बोट, यो विषय लिएर पहिला बोट थियो, रिपेयर गरेन, पहिला को जिटिएमा पठाएको 8वटा बोट, त्यो पनि भएन। तर अहिले आउँदाखेरि हामीले सुन्नुमा आयो बन्छ र हामीले सम्बन्धित विभागलाई भनेका छौँ र कमसेकम अहिले फिलहाल 8वटा बोट तयारी गर्दैछ र त्यहाँ उहाँहरूलाई ह्यान्डओभर गर्छ।
कहिलेदेखि सुरु होला यो?
अब यो बोट हामीले दार्जिलिङमा बनिँदैन, यो कलकत्तामा बनिँदैछ। कलकत्ताबाट बनेपछि अर्डर मतलब एडमिनिस्ट्रेटिभ अर्डर दिइसकेको छ। जति
सुन्नु न, पार्टीमा कतिजना निष्क्रिय सदस्यहरू रहेको छन् है सिक्किममा पनि, तिनीहरूलाई के कस्तो कारवाही हुन्छ, के गर्नुपर्छ तिनीहरूलाई?
निष्क्रिय सदस्यमा चाहिँ आज सेन्ट्रल कमिटीबाट चाहिँ हामीले 8 जनालाई चाहिँ निकालिदियौँ। साधारण मतलब सेन्ट्रल कमिटीको निस्क्यो, साधारण सदस्यमा उनीहरू बस्न सक्छ। तर सेन्ट्रल कमिटीबाट चाहिँ हामीले 8 जनालाई चाहिँ अहिले निष्क्रिय भएकोले गर्दाखेरि निकालिदियौँ। जो खरसाङको तिनधारे निवासी विमल दर्जी जो अहिले जेलमा हुनुहुन्छ र उहाँको एन्टी पार्टी एक्टिभिटीले गर्दाखेरि उहाँ पकडा पनि परेको र मतलब एन्टी नेसनल एक्टिभिटीले गर्दा पक्रेको, उहाँ पहिलादेखि नै हाम्रोमा थियो। उहाँ एउटा हामीले एसिस्टेन्ट जेनरल सेक्रेटरी पनि बनाएको थियौँ, तर हाम्रो पार्टीको विरुद्धमा चलेकोले गर्दाखेरि विमल दर्जीलाई उहाँ जेलमा हुनुहुन्छ, तथापि उहाँलाई आज हामीले विमल दर्जीलाई तिनधारे निवासी विमल दर्जीलाई हामीले पार्टीको सेन्ट्रल कमिटीबाट निकालिदिएका छौँ। उहाँहरू साधारण सदस्यमा बस्नु नबस्नु उहाँहरूको इच्छा हो। कालिम्पोङको फ्रान्सिस देवान उहाँलाई निकालिदियौँ, अनि मदन राई गोरुबथानबाट निकालिदिएको छौँ, ग्याल्बो लामा मिरिकबाट, च्याङ्बा तामाङ सुकियाबाट, एनए खान खरसाङबाट, पेम्बा छिरिङ ओला दार्जिलिङबाट, तिलकचन्द रोका दार्जिलिङबाट, उहाँहरूलाई सेन्ट्रल कमिटीबाट हामी निकालेका छौँ। अरूले पनि हामीले चिठी पठाएको छौँ, उहाँहरू सेन्ट्रल कमिटीमा नामको लागि मात्रै बस्नु भएन, एक्टिभिटी गर्नु पऱ्यो। सबै खटिरहेको छ, उहाँहरू चाहिँ नामको लागि लिस्टमा चाहिँ छ, फेरि पुलिस आउँदा चाहिँ हाम्रो लिस्ट देखाउने हो, हामी त विनय तामाङको ग्रुपमा छ है भनेर देखाउने, अरू बेला चाहिँ घरमा ट्याक्क निकाल्ने। त्यसले गर्दाखेरि अहिले फर्स्ट पेजमा चाहिँ 8 जनालाई चाहिँ हामी सेन्ट्रल कमिटीबाट निकालेको छौँ। साधारण सदस्य पार्टीमा बस्नु सक्छ यदि उहाँहरूको इच्छा छ भने।